त्यति प्र्याक्टिस छैन, म अलि काउन्सिलिङ बढी गर्ने भएको हुनाले विद्यार्थीसँग सिधासिधी कुरा गर्छु म बढी चाहिँ, तर म आफ्नो ठाउँबाट प्रयास गर्छु। एक्चुअली हामीले यो प्रोग्राम चाहिँ अब हामी नर्मल्ली चाहिँ हामी कस्तो भने राइट एन्ड एसोसिएट चाहिँ एजुकेसन र माइग्रेसनमा चाहिँ हामीले 16 इयर्स चाहिँ अहिले हामी 17औँ वर्षमा प्रवेश गरेका छौँ। र यो बिचमा चाहिँ हामीले एक्चुअली के भन्दा हामीले चाहिँ तपाईँको स्पोर्ट भयो, अनि त्यसपछि हाम्रो चलचित्र भनेको चाहिँ कला संस्कृति भएको हुनाले
यति बोल्दा।
चाहिँ यो कला संस्कृतिको हामीले प्रवर्धन गर्नु भनेको चाहिँ ब्याक टु कम्युनिटी भन्छ। हामीले यसलाई कमर्सियल रूपबाट भन्दा पनि हामीले एउटा समाजलाई केही दिनुपर्छ। यो चाहिँ एउटा बिजनेसको एउटा हरेक नागरिकको चाहिँ जिम्मेवारी पनि हो र यो हरेक बिजनेस हाउसहरूले चाहिँ ब्याक टु कम्युनिटीमा गऱ्यो भने मात्रै फेरि कम्युनिटीबाट पनि हामीलाई ब्याक टु कम्युनिटीबाट पनि ब्याक हुन्छ इन लङ्गर टर्ममा। तर हाम्रो अब यो प्रोग्रामको विषयमा चाहिँ हामीले एक कोहलपुर एक्सप्रेस चाहिँ मैले स्पेसली हाम्रो चाहिँ ब्रान्ड एम्बेसडर के के अधिकारी राइट एन्ड एसोसिएटको भएको एउटा कारण पनि भएकैले हामीले चाहिँ कोहलपुर एक्सप्रेसलाई चाहिँ अस्ट्रेलियामा प्रमोट गर्नलाई हामीले चाहना राखेका हौँ। र हामीले जुन लभ सासा भन्ने मुभी अस्ट्रेलियामा हामीले प्रमोसन गरेका थियौँ, त्यो बेला पनि यसको चाहिँ प्रतिक्रियाहरू चाहिँ असाध्यै राम्रो आएको थियो। त्यसका दुईवटा कारणहरू थियो, एउटा त मुभी पनि भयो, एउटा त अर्को चाहिँ हाम्रो अभिनेत्री भर्सटाइल एक्टर्स के के अधिकारी उहाँको रिजन र हामी राइट एन्ड एसोसिएट चाहिँ प्रमोटर भएको कारणले चाहिँ राम्रो आएको हुनाले हामीलाई विश्वास छ अस्ट्रेलियामा कोहलपुर एक्सप्रेसले चाहिँ छुट्टै हाइट दिनेछ र यसले कोहलपुर एक्सप्रेसलाई मात्रै मद्दत गर्ने छैन, किन भन्दा इन्डियाको मुभी स्टोरीलाई हेऱ्यो भने इन्डियाले चाहिँ अहिले मुभीहरूको जुन अर्को लेभल चाहिँ चढ पार गरेको छ, यो चाहिँ विदेशमा बस्नेहरूले पहिलादेखि इन्डियामा पनि विदेशमा बस्नेहरूले चाहिँ मुभीहरूलाई चाहिँ यसरी नै बाहिर देशहरूमा पनि प्रमोट गर्थ्यो। र अहिलेको ट्रेन्ड पनि जति नेपालीहरू हुन्छ बाहिर हुन्छ उहाँले हाम्रो कला संस्कृतिलाई माया गर्नुहुन्छ र यसले गर्दा हाम्रो अहिले मुभी क्षेत्रको उत्थान हुनुको बिहाइन्ड रिजन चाहिँ एउटा फ्याक्टर चाहिँ किन विदेश बस्ने नागरिकहरू चाहिँ आफ्नो कला संस्कृतिमा चाहिँ रमाउनुहुन्छ, आफ्ना के भन्छ व्यस्त जीवनमा चाहिँ मनोरञ्जनको रूपमा चाहिँ आफ्नै कला संस्कृतिमा भिज्दा रमाउने भएको कारणले गर्दा पनि हामीले यसले चाहिँ हाम्रो त्यहाँ भएका आफ्ना क्लाइन्टहरू उहाँहरू पनि के भने मनोरञ्जन गर्नुहुन्छ भन्ने अभिप्रायले हामीले यो गरेका हौँ र हामीलाई विश्वास छ र मलाई यो कोहलपुर एक्सप्रेसले अर्कै एउटा चाहिँ छाप छोड्नेछ र यहाँहरू सबैजनालाई चाहिँ उपस्थित भइदिनु भएको म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Thank you so much Jeevanji. अनि उपस्थित मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि राइट एन्ड एसोसिएसनलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो चलचित्रलाई अस्ट्रेलियामा लगेर उहाँहरूले देखाउँदै हुनुहुन्छ। मेरो लागि चाहिँ अब एउटा सपना पुरा भए जस्तै भइरहेछ, किनकि काफी धेरै मेहनत हामीले गरेको थियौँ केकीजी मैले, र विशेष गरी मेरो लागि जति महत्त्वपूर्ण थियो फिल्म, निर्देशकको रूपमा पहिलो फिल्म मैले गरिरहेको थिएँ भने निर्माताको रूपमा केकीले पनि गरिरहेको थियो। त्यस कारणले गर्दा हामी दुवैजनाको लागि यो एकदम महत्त्वपूर्ण थियो यो सिनेमा। र जुन किसिमको रेस्पोन्स आएको छ सिनेमा हलबाट, आज पाँचौँ हप्ता पनि हाम्रो सिनेमा चलिरहेको छ र अझै 3-4 दिन सोजहरू देखाइरहेको छ। त्यो खुसी त छँदै नै छ र त्यही खुसीमा थप भनेको हाम्रो अमेरिकामा पनि अहिले सोजहरू भइरहेको छ। त्यसपछि जापान सोको लागि केकीजी र प्रियङ्काजी आफै जाँदै हुनुहुन्छ, कोरियामा सोजहरू भइरहेको छ र त्यसपछि यो अस्ट्रेलियाको कुरा आएको छ र युरोपमा पनि हाम्रो चाँडै सोजहरू हुँदैछ, उहाँहरूले लिएर गइसक्नु भएको छ सिनेमा। त्यस कारणले मलाई चाहिँ एकदम सपनै पुरा भएको जस्तो लागिरहेको छ। त्यस कारणले अत्यन्त धेरै खुसी पनि छु र केकीजीहरूको जुन टिम छ, प्रड्युस गर्ने टिम, उहाँहरूसँग काम गर्न पाउँदाखेरि अर्को छुट्टै किसिमको मजा आएको छ, किनकि मैले सिनेमा बनाएँ, बाँकी चिज उहाँहरूले गर्नुभयो र सफलता मैले पनि सँगसँगै पाइरहेको छु। So thank you so much. एकदम डिरेक्सन नै ठिक छ भन्ने सोचेँ मैले।
Thank you so much. सबै काम एक्लै गरे विनोद पौडेल रह्यो र विदेशमा कसरी चल्दैछ यो चलचित्र, यो सम्पूर्ण जानकारी एकैपटक दिनुहुनको लागि अनुरोध गर्छु।
हुन्छ, म एकछिन उठेर नमस्कार नमस्कार चाहिँ उठेरै गर्नु भन्छ नि, त्यसैले नमस्कार। फर्स्टली चाहिँ म एकदम अपोलोजाइज गर्न चाहन्छु, अलिकति डिले भएँ। नाइ नभन्नु लगो डबिङमा थिएँ म र आधी घन्टा मैले पनि कुरेँ रेकर्डिस्ट उहाँलाई, त्यहाँ आधी घन्टा सरेपछि यता आधी घन्टा, सबै यो एउटा चेन नै हुन्छ। सो त्यसै पर्यो। सो त्यस हजुरहरूले पेसेन्स दिएर बसिदिनु भयो। Thank you so much. Thank you Right and Associates team. र म एकदमै फर्चुनेट एन्ड अनर छु फर्स्टली राइट एन्ड एसोसिएट्सको एज एन एम्बेसडर। यो सेकेन्ड इयरको जर्नी हाम्रो अगाडि बढ्दैछ र लभ सासा एकदम सफलतापूर्वक प्रदर्शन भएको कुरा जीवन दाइले जानकारी गराइसक्नु भएको छ। र अब भने कोहलपुर एक्सप्रेसको यात्रा फेरि पनि राइट एन्ड एसोसिएट्ससँग जोडिँदैछ र हामी 22nd of जुनबाट चाहिँ सो स्टार्ट गर्दैछौँ अस्ट्रेलियामा। म आफै नै जाँदैछु राइट एन्ड एसोसिएट्सको टिमसँगै भएर चाहिँ जुन नेपाली चलचित्रलाई, नेपाली कला संस्कृति, खेलकुद भनौँ, सबै चिजमा सधैँ नै राइट एन्ड एसोसिएट्सले चाहिँ आफ्नो संलग्नता, आफूले गर्न सक्ने सपोर्ट सधैँ नै देखाउँदै आइरहेको छ। स्टुडेन्ट्सहरूको उच्च शिक्षा हासिल गर्ने सपना मात्र नभएर यो एउटा छुट्टै किसिमको हाम्रो सपनालाई पनि सँगसँगै अगाडि बढाएर लिएर गइदिनु भएको छ। त्यसको लागि राइट एन्ड एसोसिएटको सम्पूर्ण टिम, यहाँ रहनुभएको टिम, अस्ट्रेलियामा रहनुभएको, चितवनमा रहनुभएको सम्पूर्ण टिमलाई चाहिँ हामी सबैजनाको तर्फबाट I think एकमुष्ट धन्यवाद दिनै पर्ने हुन्छ। र अमेरिकामा फिल्म प्रदर्शन भइ नै रहेको छ। एभेन्जर्स लागेकै डेट हाम्रो पनि लागेको थियो, त्यहाँ पनि लागेको थियो, तर उहाँहरूले चाहिँ एभेन्जर्सले एकदम गाह्रो पार्छ भनेर 1 विक सार्नुभयो, उता पोस्टपोन भएको थियो। त्यसकारण त्यसको 1 विकपछि डिले अहिले फोर्थ विकमा, थर्ड विकमा चलिरहेको छ। यहाँ फोर्थ विकमा अब अस्तिदेखि राम्रो नै सोज अगाडि बढिरहेको छ। अब I think यही विक अर कन्टिन्यू हुन्छ हुँदैन त्यो चाहिँ हामी पनि कुरि नै रहेका छौँ त्यो चिजलाई चाहिँ। र राइट एन्ड एसोसिएट्सलाई फर्स्टली म एकदमै thank you भन्न चाहन्छु। र अस्ट्रेलियाको जर्नी हाम्रो 22ndबाट सुरु हुन्छ भन्ने मेजर जानकारी दिनको लागि चाहिँ हामी अहिले यहाँ उपस्थित भएको कारणले गर्दा राइट एन्ड एसोसिएटसँग फेरि पनि एसोसिएट हुन पाएको छ मुभीलाई लिएर गएर। सो मेरो लागि चाहिँ एकदमै फर्चुनेट मौका रहेको छ। यहाँहरूले सधैँ साथ सहयोग दिइरहनु भएको छ। आगामी दिनहरूमा पनि मैले त्यो एक्सपेक्टेसन राखेको छु र मैले पनि अझै बढी जिम्मेवारी बोझ फिल गरेको छु। धेरैवटा त्रुटिहरू यस चलचित्रमा नरहेका होइनन्, हाम्रो पहिलो प्रयास थियो, त्यसलाई सुधार्दै लिएर जाने, बेटर फिल्म लिएर आउने प्रतिज्ञा पनि गरेको छु। आफैमा एउटा बेटरमेन्ट लिएर आउने हामीले एउटा टिम, एज अ टिम पनि त्यो सरसल्लाह गरि नै रहेका छौँ। तर पनि पहिलो प्रयास हो भनेर यहाँहरूले देखाउनु भएको जुन इमेन्स सपोर्ट छ त्यसलाई चाहिँ मैले शब्दमा त्यो धन्यवाद दिन सक्दिनँ। I'm really thankful जीवन दाई, सम्पूर्ण टिम, सम्पूर्ण मिडियाहरूले मलाई देखाउनु भएको सहयोगले चाहिँ मलाई एकदमै धेरै ऊर्जा थपेको छ अझै राम्रो काम गर्नमा। Thank you for this motivation. Thank you Right and Associates team and thank you everyone.